विश्वकप खेल्न जाने राष्ट्रिय क्रिकेट टीमको बिदाई कार्यक्रममा सन्दीप लामिछाने पनि उपस्थित। 2024 टी20 विश्वकप खेल्ने नेपालको स्क्वाडमा स्टार स्पिनर सन्दीप लामिछाने छैनन्, तर आज खेलाडीहरूको बिदाई कार्यक्रममा उनी उपस्थित भएका हुन्। नेपाली क्रिकेट टिम आज अमेरिका प्रस्थान गर्दैछ। टिमको बिदाईका लागि सोल्टी होटेलमा क्यानले आयोजना गरेको कार्यक्रममा सन्दीप लामिछाने पनि उपस्थित भएका हुन्। सन्दीपले कार्यक्रम स्थलमा आएर क्यानका सचिव पारस खड्कासँग अङ्कमाल गरेका थिए। यसैगरी नेपाली टिमका प्रशिक्षक मोन्टी देसाई र केही खेलाडीहरूले पनि सन्दीपलाई अङ्कमाल गरे। सन्दीपले वेस्ट इन्डिजका खेलाडीहरूसँग पनि हात मिलाए। कार्यक्रम स्थलमा सन्दीपको उपस्थित हुँदा धेरै खेलाडीहरू सरप्राइज बनेका थिए। उनीहरूको अनुहारमा पनि खुसी छाएको थियो। सेतो टी-सर्ट र कालो चस्मा लगाएका सन्दीप पनि लामो समयपछि टिमसँग घुलमिल हुन पाउँदा प्रफुल्लित देखिए। अदालतमा मुद्दा विचाराधीन रहेकाले सन्दीप अहिले नेपालको स्क्वाडमा छैनन्। जिल्ला अदालतले सुनाएको फैसला विरुद्ध उनले गरेको पुनरावेदन उच्च अदालतमा थाती रहेको छ। सोल्टी होटेलमा सन्दीप लामिछाने उपस्थित हुने, उनी त्यहाँ आउने बारे थोरैलाई मात्र थाहा थियो। एकाएक सन्दीपलाई कार्यक्रम स्थलमा देख्दा खेलाडीहरू सुखद आश्चर्यमा परेका थिए। सन्दीपले सुरुमा पारसलाई भेटेका थिए। पारसले उनलाई अङ्कमाल सहित स्वागत गरे। त्यसपछि प्रशिक्षक मोन्टी देसाई र खेलाडीहरूले पालै पालो सन्दीपलाई हक गरेका थिए। कार्यक्रममा वेस्ट इन्डिजका खेलाडीहरू पनि उपस्थित भएका हुँदा उनीहरूले वेस्ट इन्डिजका खेलाडीहरूलाई पनि भेटे। केही दिन अघि म्याचमा वेस्ट इन्डिजका अलराउन्डर किमो पलले मैदानमा "Where is Sandeep, Sandeep कहाँ छन्" भनेर प्रश्न पनि गरेका थिए। उनीसहित वेस्ट इन्डिजका खेलाडीहरू पनि सन्दीपलाई भेट्दा खुसी देखिए। औपचारिक कार्यक्रम सुरु भएपछि सन्दीप हलको अन्तिम सिटमा बसेका थिए। स्रोतका अनुसार क्यानको निमन्त्रणामा सन्दीप विदाई कार्यक्रममा उपस्थित भएका हुन्। क्यानबाट सचिव पारस खड्काले सन्दीपलाई लिखित निमन्त्रणा पठाएका थिए। सन्दीपको मेसेन्जरमा पारसको निमन्त्रणा आएको थियो। सन्दीप नेपाल र वेस्ट इन्डिज बीचको दोस्रो टी20 खेल हेर्न त्रिवि मैदानमा पनि पुगेका थिए। त्यहाँ पनि पारससँग उनको भेट र कुराकानी भएको थियो। पारस र सन्दीप बीचको सम्बन्ध पहिलेदेखि नै न्यानो भएकोले चर्चा नेपाल क्रिकेट वृत्तमा चल्ने गर्छन्। जिल्ला अदालतले दोषी ठहर गरेपछि सन्दीपलाई क्यानले निलम्बनमा राखेको छ। जिल्ला अदालतको फैसला विरुद्ध सन्दीपले गरेको पुनरावेदन उच्च अदालतमा विचाराधीन छ। उक्त मुद्दाको फैसला समयमा नहुँदा सन्दीप क्रिकेटमा फर्किन पाएका छैनन्। उनको अर्को पेशी आइतबार तोकिएको छ। यदि आइतबार सुनवाई भए सन्दीपलाई अदालतले सफाई दिएमा विश्वकपमा उनलाई सहभागी गराउने रणनीतिमा छ क्यान।